पक्कै पनि अचम्म लाग्दो छ नि त यो भवन चाहिँ एकदम गोलो छ, रङ लाउने काम भइरहेको छ। र ओहो फाइनली निकै काम सक्नु भएछ। लगभग अब सकिन लागेको हो भाइ काम, माथिको चाहिँ हो।
हजुर, माथिको सकिन लाग्यो, आज सकिन्छ।
ए आज सकिन्छ। यो चाहिँ साइड साइडको लाउनु भएको बाहिरबाट?
बाहिरबाट।
ए कस्तो लाग्यो हो?
राम्रो लाग्यो।
भनेपछि यस्तो पनि हुँदो रहेछ घर है
जस्तो पैसा भएपछि जस्तो बनाउँछु भन्दा पनि बनाइदिइहाल्दो रहेछ मिस्त्रीले।
मिस्त्रीले है, भनेपछि पैसै रहेछ ठुलो कुरो।
पैसा।
अनि पछिल्लो अवस्थामा कामहरू कसरी अगाडि बढिरहेको छ, के के भएछ त भनेर, जस्तै कस्तो भनेदेखि अस्ति चाहिँ माथिको टाली लाउने काम हुँदै थियो नि त, मैले हजुरहरूलाई देखाएको थिएँ सुरुबाट। अनि आज त अब 3-4 दिनै भइसक्यो। अनि पक्कै पनि फाइनली माथिको एकदम ठुलो क्या, ओहो यहाँबाट त है मान्छे पनि छिर्न पनि नसक्ने, अनि कस्तो ठुल्ठुलो क्या। दर्शक पनि आज फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म उमा चामलिङ राई। र अहिले चाहिँ म यो बहुभाषिक पाठशाला भवनमा आइसकेको छु दर्शक। र पछिल्लो अवस्था कामहरू के के हुँदैछ र कामहरू कति अगाडि बढिरहेको छ। यो अस्ति चाहिँ टाइल लाउने काम भइरहेको थियो माथिल्लो तलामा चाहिँ भनेदेखि म तपाईँहरूलाई देखाउन चाहन्छु कति काम अगाडि बढिरहेको छ। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस् अगाडि बढौँ। दर्शकवृन्द, अहिले चाहिँ म यो साइडमा आएको छु। यो साइडबाट म माथि जानेछु। माथि धमाधमी काम भइ नै रहेको छ भनेदेखि अब त्यो साइडमा चाहिँ यो के भन्छ बेरा लाउने काम पनि भइरहेको छ। आउनुहोस् अब हामी पहिला यो माथिल्लो फ्लोरमा जाउँ, कसरी काम बढिरहेको छ। र हामी देख्न सक्छौँ एकदमै यो धरान 16 को यो नौलो बस्तीमा निर्माण भएको बहुभाषिक पाठशाला भवन। र यहाँभित्र पहिला म तलबाटै तपाईँलाई देखाउन चाहेँ। यहाँ काम धमाधमी भइ नै रहेको छ। अब यहाँ मजाले भुइँको सफा गर्नुभएछ र अस्ति चाहिँ यहाँ सामानहरू राखेको थियो भनेपछि यो साइड भइहाल्यो। यो सिसाहरू आउन बाँकी नै छ, हामी देख्न सक्छौँ। र अब हामी माथिको तला जानेछौँ। माथि चाहिँ काम भइरहेको छ। यहाँ चाहिँ हाम्रो नगर प्रहरी भाइ चाहिँ बिचरा उहाँ बसिरहनु भएको रहेछ। यहाँ संस्था चौकीको पछाडिबाट बसिरहनु भएको छ। उहाँतिर हामी देख्न सक्छौँ, उहाँनिर हुनुहुन्छ भाइ, ऊ त्यहाँ चाहिँ हुनुहुन्छ, बसिरहनु भएको छ, आफ्नो ड्युटी गरिरहनु छ। आज चिसो चिसो भए पनि घाम अहिले चाहिँ चटक्कै लागेको छ र एकदम गर्मी गर्मी भए जस्तो महसुस भयो त मलाई पनि। मजाले यो के अरे लगाएको छु नि त मैले स्वेटर अनि पन्जा सन्जा पनि। अब यहाँ चाहिँ रङ लाउने काम भइरहेको छ अनि धमाधमी काम भइरहेको छ। ओहो रङ लाउने कलर गर्ने काम भइरहेको छ भाइ। र ओहो फाइनली निकै काम सक्नु भएछ आज भने चाहिँ हामी देख्न सक्छौँ। यो चाहिँ अस्ति भर्खर यहाँ चाहिँ लाउनु हुँदैछ, यहाँ पल्लो छेउमा त्यहाँदेखि अहिले निकै कामहरू अगाडि बढिसकेको छ। लगभग सक्नु भएको हो क्या भाइहरूले।
र फाइनली अब यहाँ चाहिँ यसरी रङ लगाइराख्नु भएको छ, आफ्नो आफ्नो काम भइरहेको छ यहाँ हामी देख्न सक्छौँ। दर्शक पनि अस्ति चाहिँ यो भर्खरै थोरै यहाँ लाउनु हुँदैछ होइन, यो चाहिँ टाल। र अहिले भने चाहिँ फाइनली सबै लगाइसक्नु भएको छ, हामी देख्न सक्छौँ। ओहो कस्तो गजबको देख। ल अब यो सफा गरेपछि यस्तो मजाले टल्किन्छ कि, यस्तो दामी भएको छ। आनन्दले यो साइड साइडमा पनि लाउनु पर्ने। लगभग अब सकिन लागेको हो भाइ काम, माथिको चाहिँ हो।
हजुर, माथिको सकिनु लाग्यो, आज सकिन्छ
ए आज सकिन्छ। यो चाहिँ साइड साइडको लाउनु भएको बाहिरबाट?
बाहिरबाट।
ए अँ। र फाइनली भाइहरूले माथिको यो तलको चाहिँ सक्नु भएको छ, अब तलको बाँकी भनेर भाइले भनिसक्नु भएको छ। यो चाहिँ सानो सानो एरियाहरू मिलाउनु हुँदो रहेछ। र माथि पनि काम भइरहेछ। दर्शक अहिले चाहिँ हामी धरान सोह्रको नौलो बस्तीमा निर्माण हुँदै गरेको यो बहुभाषिक पाठशाला भवनमा छौँ र पछिल्लो अवस्था कामहरू कसरी अगाडि बढिरहेको छ भन्ने विषयमै तपाईँहरूलाई जानकारी दिनको लागि चाहिँ म उमा चाम्लिङ राई आइसकेको छु। र तपाईँहरूलाई चाहिँ एकदमै सकेभन्दा धेरै चाहिँ मैले जानकारी दिने कोसिस गरिरहेको छु। यहाँ चाहिँ एकदमै काम भइरहेको छ, त्यो भएको हुनाले पनि अलिकति धेरै हामी सुन्न सक्दैनौँ। र यहाँ तल हाम्रो भाइहरूले यसरी काम गरिरहेको छ नि, माथि अर्को भाइले माथि पनि गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। यो चाहिँ मिलाउने काम भइरहेको छ, फलामहरू एकदमै गाह्रो काम। अब म तल झरेँ दर्शक, अब चाहिँ म तल झर्दैछु किनभने माथि एकदमै काम भइरहेको छ नि त, त्यो भएको हुनाले गर्दाखेरि पनि केही सुन्नै गाह्रो माथि चाहिँ। अनि त्यो भएर चाहिँ अब तल्लो फ्लोरमा म झरिसकेको छु। माथिको चाहिँ अब यो टाइल लाउने काम सकिया छ भनेदेखि अब यहाँको सुरु हुनेछ। अनि यता छ यो टालीहरू, अनि यो चाहिँ टोइलेट बाथरुम हो। अनि र दर्शकवृन्द अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमै छौँ र विशेष गरी चाहिँ तपाईँहरूलाई चाहिँ सकेसम्म जानकारी दिने मैले कोसिस गरिरहेको छु। पछिल्लो अवस्थामा कामहरू कसरी अगाडि बढिरहेको छ, के के भएछ त भनेर। जस्तै कस्तो भनेदेखि अस्ति चाहिँ माथिको टाली लाउने काम हुँदै थियो नि त, मैले हजुरहरूलाई देखाएको थिएँ सुरुबाट। अनि आज त अब 3-4 दिनै भइसक्यो। अनि पक्कै पनि फाइनली माथिको चाहिँ सक्यो कि भनेर चाहिँ आएको, कति काम अगाडि बढेको छ भनेको जे फाइनली माथिको चाहिँ अब सक्नु लाग्नु भएछ, आज सकिन्छ अरे। अनि भोलिबाट चाहिँ यहाँ भुइँको फेरि सुरु हुनेछ होइन, यहाँ भुइँमा पनि लाउनु हुनेछ। अनि जस काम मजाले भइरहेको छ। र त्यसै गरी यहाँ तल हाम्रो तारा सुब्बा स्मृति पार्क, त्यहाँ चाहिँ एकदम हिजोआज एकदमै धेरैभन्दा धेरै केटाकेटीहरू नानी बाबुहरू आउने गर्छ स्कुलबाट, विशेष स्कुलले ल्याउने गर्छन् एकदम पिकनिकको लागि, घुम्नको लागि। र विशेष बनाएको छ तारा सुब्बा स्मृति पार्क, हामी देख्न सक्छौँ। र त्यसै गरी यहाँ पर चाहिँ अब त्यो अस्ति चाहिँ वाल लगाउनु हुँदै थियो र बेरा लाउने भन्नुहुन्थ्यो, अहिले चाहिँ लगाइ पनि सक्नु भएछ आधा चाहिँ। म तपाईँहरूलाई त्यहाँ पनि गएर म देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त, आउनुहोस्। र घाँटी दुखेर रुघा लागेर बोल्नु पनि अलिक कस्तो कस्तो भइरहेछ, त्यही पनि ठिक छ। अब हामी उता जाँदैछौँ, पर गएर तपाईँहरूलाई फेरि हामी देखाउने छौँ उताको विशेष कामहरू पनि फाइनली साँच्चै नै एकदमै गजबको बनाएको छ तारा यो बहुभाषिक पाठशाला भवन। र पल्लो छेउमा हामी देख्न सक्छौँ एकदमै यहाँबाट मैले तपाईँहरूलाई देखाउन चाहेँ होइन। यसरी यो चाहिँ बेराहरू लगाइएको छ माथिसम्म, उहाँसम्म चाहिँ लाउनु पर्ने हुन्छ। र अब नजिकमै हामी जाउँ एकखेप होइन, नजिकमा गएर म तपाईँहरूलाई देखाउन चाहन्छु। र अहिले चाहिँ हामी धरान 16मा निर्माण हुँदै गरेको बहुभाषिक पाठशाला भवनमा छौँ। र यसरी चाहिँ यो मजबुत मजबुत यो फलामको होइन बेरा लगाइँदैछ। ओहो, यो त एकदमै गजबको, यो तल्लो भन्दा पनि मजबुत रहेछ। अनि एकदम हाइट पनि क्या हेर्नुहोस् त, स्टेप स्टेप गरेर। अनि यो चाहिँ अब उहाँहरूले जोइन गरिसक्नु लगाइसक्नु भएछ, जोइन गर्नु बाँकी रहेछ। यसरी चाहिँ यो चाहिँ एकदम ठुलो क्या। ओहो, यहाँबाट त है मान्छे पनि छिर्न पनि नसक्ने, अनि कस्तो ठुल्ठुलो क्या। यो छेउबाट पनि हामी देखाउँ। ओहो, यस्तो दामी लाउनु भएको छ। यो चाहिँ बहुभाषिक पाठशाला भवनको पछाडिको यो चाहिँ वालमाथि यो बेरा लगाइएको छ, यो फलामकै। एकदमै एकदम हाइट यो 8 फुट होला यसको उचाइ र लम्बाइ चाहिँ माथिसम्म नै छ, माथिसम्म पनि लाउनु पर्ने हुन्छ, लाउनु हुँदैछ। अब माथि अलिकति बाँकी रहेछ र यसलाई चाहिँ अब फिनिसिङ गर्नु बाँकी रहेछ अलिअलि। माथि माथि त गरिसक्नु भएछ, तल चाहिँ बाँकी रहेछ। यसरी काम हुँदैछ। तारा सुब्बा पाक्देनको अलिकति मास्तिर यो बहुभाषिक पाठशाला भवनको पछाडि पनि यसरी यो बहुभाषिक पाठशाला भवनलाई सेपको लागि यसरी चाहिँ यो वाल लगाइएको छ। वालमाथि चाहिँ यो फलामकै बेरा लगाइएको छ। एकदमै यो त एकदमै खर्चालु पनि, एकदमै धेरै खर्चालु नै छ, किनभनेदेखि एकदम मजबुत छ नि त। किनभने यो सानो सानो छैन, यो साइडमा यति सानो सानो छ यो होइन, भनेदेखि यसको त डबल छ नि त त्यो भएको हुनाले गर्दा पनि यो भनेको चाहिँ यो तारा सुब्बा मेयर पार्कदेखिको माथिल्लो साइडको यो चाहिँ अब तारा सुब्बा पार्कलाई चाहिँ अब के अरे बचाउनको लागि होइन, यहाँबाट मान्छे नछिरोस् भनेर यो पहिला लगाइएको थियो भनेदेखि त्यसकै माथिल्लो साइडमा चाहिँ यसरी चाहिँ अब बहुभाषिक पाठशाला भवन निर्माण भएपछि चाहिँ हुँदै गर्दा चाहिँ यसरी यो फेरि यसलाई पनि सेपको लागि चाहिँ यहाँ यसरी चाहिँ वाल लगाइएको छ नि त। एकदम यो मजबुत, एकदमै अग्लो हाइट होइन, अनि जस खुसीको कुरा एकदम राम्रो बनाएको छ, हामी देख्न सक्छौँ। र यहाँ चाहिँ अहिले अब सिसा आएको छैन, अझै पनि सिसा आउनु बाँकी छ। त्यो भएको हुनाले गर्दा पनि के अरे काम सिसाको काम चाहिँ भएको छैन, अरू काम नै भइरहेको छ। यो चाहिँ के सुकाउनु भएको रहेछ, ढुङ्गा, त्यो ढुङ्गा हो कि के हो? यो अर्कै ढुङ्गा छ, यो अर्कै छ, यो अर्कै, यो त अर्कै छ त बे, के को लागि होला यो मलाई थाहा भएन। बेस सुकाइराख्नु भएको छ। विशेष गरी चाहिँ माछा पाल्दा चाहिँ माछा सिसाभित्र लाउनुको लागि चाहिँ रहेछ। कस्तो मजाको राम्रो। उहाँ बाहरू फेर्नु आउनु हुँदैछ घुम्न कहाँदेखिको पनि। एकदमै तारा सुब्बा मेयर पार्क चाहिँ हिजो आज निकै चर्चामा आएको छ हालचालै, हामी देख्न सक्छौँ यहाँबाट पनि। ओहो, यो चाहिँ पानीको ट्याङ्की। ल नगर प्रहरी भाइ खटिरहेको छ यहाँ, दुईजना, अहिले चाहिँ एकजना पालै पालो उहाँहरू। ल बुढो बाहरू लट्ठी टेक्दै टेक्दै बाहरू पनि बहुभाषिक पाठशाला भवन हेर्न आउनुभएको रहेछ। यो छाइसक्यो कि भनेर भन्नुहुँदैछ। अनि अब सामान आइपुगेको छैन सिसाहरू, विशेष गरी मजाले हेर्नुहुँदैछ। ल बाहरू अब माथि जानुहुँदैछ, माथि गएर पनि हेर्नुहुनेछ उहाँहरू। ल जानुभयो बा, एकजना बा चाहिँ माथि। पक्कै पनि अचम्म लाग्दो छ नि त यो भवन चाहिँ एकदम गोलो छ। अनि त्यो पनि फेरि कालो सिसै सिसाको भकुन्डो जस्तो अचम्म पाएको छ। पहिलोचोटि हेर्दा त सबैलाई अचम्मै लाग्छ होइन, तर नि अब हामी हेरिराख्नेलाई त अब जे होस् हुँदो रहेछ यस्तो भन्ने पनि भइसक्यो नि त, गर्दाखेरि हुँदो रहेछ। ल बा हेरेर पनि गरिसक्नुभयो, एकदमै मजाले हेरिरहनु भएको छ दुईजना बाले।
साह्रै दौरो चल्लो बनाएछ होला नि।
भनेपछि यो एउटा बहुभाषिक पाठशाला है, एकदमै अचम्म खालको छ। मजाले वरिपरि हेर्नुभयो, माथि पनि चढेर हेर्नुभयो, कस्तो लाग्यो?
राम्रै लाग्यो।
हो भनेपछि यस्तो पनि हुँदो रहेछ घर है।
जस्तो पैसा भएपछि जस्तो बनाउँछु भन्दा पनि बनाइदिइहाल्दो रहेछ मिस्त्रीले।
मिस्त्रीले है, भनेपछि पैसै रहेछ ठुलो कुरो।
पैसा
अनि बाहरू चाहिँ कहाँबाट आउनुभएको बा तपाईँहरू चाहिँ?
यहीँ पर्छ र समी चोकदेखि।
ए ए हेर्नु आउनुभएको?
होइन, त्यहाँ डाँडामा एकदम निस्किन्छ, छैसक्यो कि सक्या छैन भनेर।
ए डाँडाबाट हेर्नुहुन्छ, आज चाहिँ यहीँ आउनुभयो है? अह पक्कै पनि। तपाईँ पनि समीचोकबाटै एक फोनको घुमिसक्नुभयो बा त झन्।
एक घन्टा त घुमिसक्यो। म जाउँ न
बिस्तारै जानुहोस् है, लड्नुहुन्छ नि फेरि।
फेरि
ल ल अब उहाँहरू चाहिँ दुईजना बाहरू चाहिँ हेरेर पनि फर्किसक्नु भएको छ। एकदमै समीचोकबाट हुनुहुँदो रहेछ उहाँहरूले चाहिँ। हामी चाहिँ यो डाँडाबाट हेर्थ्यौँ अनि छाइसक्यो सकेन भन्दै अनि आज चाहिँ यहीँ आउनुभएको रहेछ हेर्नु। उहाँहरू फर्किनु हुँदैछ एकदमै र एकदमै जस गर्दाखेरि हुँदो रहेछ, पैसै रहेछ, पैसा छ भने त मिस्त्रीले बनाउँदो रहेछ भनेर पनि भनिसक्नु भएको छ। सो म पनि अब फर्किनेछु। हस् त दर्शकवृन्द, अहिलेसम्म म अनलाइन टिभी हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चाम्लिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस् त नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै।